साथीहरू नमस्कार, हार्दिक स्वागत गर्न चाहे। हामी छौँ खरिदारको तृतीय पत्रमा। एक दुई दिन चाहिँ म बिरामी भएको कारणले गर्दा क्लास हुन सकेन, त्यसको लागि सुसरी भन्न चाहन्छु। र अहिले पनि मलाई राम्रोसँग निको भएको छैन। फेरि अब खरिदारको रिजल्ट आउने क्रम जारी छ, तसर्थ हजुरहरूलाई फेरि ए हाम्रो त पढाइ नै भएन, रिजल्ट आउन सुरु गर्यो भन्ने सन्दर्भमा लाग्न सक्छ भनेर बिरामी हुँदाहुँदै पनि म क्लास आएर जोइन भएको छु है। अब हामी छौँ, मैले भनिहालेँ खरिदारको तृतीय पत्रमा छौँ। र यहाँ आफ्नो पढ्ने साथीहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि एउटा विषय छ के है, त्यसमा विषय मिल्दाजुल्दा छन्। हामी छौँ लेखाको पाटोमा छौँ। लेखा पढ्दै गर्दा अहिलेसम्म कुनै कन्फ्युजन छन् भने भन्न सक्नुहुन्छ है। ल, अनि अब हामी पुगेका छौँ। अस्ति हामीले के पढ्यौँ? धरौटी भन्ने पढ्यौँ हो। अब के छ? गोसा र भौचर भन्ने होला है। गोसा र भौचरमा लाग्यौँ। मलाई त्यति राम्रोसँग निको भएको छैन, तसर्थ फेरि अब सधैँभरि क्लास नगर्दा सरले ढाँट्यो कि भन्नुहुन्छ भनेर म आज क्लास उपस्थित भएको छु है। गोसा र भौचर, यसलाई हामी तपाईँ हाम्रो भाषामा जर्नल इन्ट्री पनि भन्छौँ। कलेजतिर पढेका साथीहरूले जर्नल इन्ट्रीको नाममा तयारी अथवा पढ्नु भएको थियो होला, तयारी गर्नु भएको थियो होला, म्यानेजमेन्ट पढ्नेलाई थाहा छ। तर त्यहाँ पढ्नु र यहाँ पढ्नु भनेको यहाँ हामीले लेख्ने तरिकाले लेख्ने तवरले जर्नल इन्ट्रीको बारेमा पढ्छौँ। तपाईँ हामीले यहाँ चाहिँ गोसा र भौचर उठाइराख्नु पर्दैन, हिसाब गर्नु पर्दैन। तर यो भनेको के हो, यसको महत्त्व के हो, यो कसरी उठाइन्छ भन्ने सन्दर्भमा हजुरको यसका बारेमा हामी छलफल गर्छौँ। प्लस हजुरलाई अब कहिलेकाहीँ हुन त लोकसेवामा सोधेको छैन, एक दुईपटक हजुरको यो संस्थानतिर चाहिँ डेबिट र क्रेडिटका नियम पनि लेख्नुहोस् भन्ने सन्दर्भमा क्वेसन आएको छ। सो मैले हजुरलाई डेबिट र क्रेडिटका नियम पनि आज सिकाउँछु ल। त्यति पढ्छौँ हामी पहिला। अनि अब कस्तो हुन्छ हेरौँ। मलाई गाह्रो गाह्रो भइरहेछ, तैपनि म क्लास जोइन भएको छु, मैले भनिहालेँ। गोसा र भौचर भनेको यसको मिनिङ के हो त भन्दा हेर्नुहोस् त, आर्थिक कारोबारको, हेर्नुहोस् त, आर्थिक कारोबारको तपाईँको प्रारम्भिक अभिलेख राख्नका लागि प्रयोग गरिने फारमलाई गोसा र भौचर भनिन्छ। कसरी? अब यसलाई अलि लामो बनाउनु मिल्छ। समग्र आर्थिक कारोबारहरूको प्रारम्भिक भनेको सुरुको अभिलेख राख्नका लागि प्रयोग गरिने भौचरलाई अथवा एउटा फारमलाई चाहिँ गोसा र भौचर भनिन्छ। र यो डबल इन्ट्री सिस्टममा आधारित हुन्छ। के हुन्छ अरे? यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। यसमा हेर्नुहोस् त, डेबिट र क्रेडिटका महलहरू हुन्छन्। यो डेबिटमा जति रकम छ, मानौँ डेबिटमा 5000 भयो भने क्रेडिटमा पनि 5000 नै हुनुपर्छ, होइन भने हाम्रो आर्थिक कारोबार मिल्दैन। यसरी एउटा आर्थिक कारोबारको दुई पक्षमा बराबर असर र प्रभाव देखिने गरी डेबिट र क्रेडिटमा बराबर रकम उल्लेख गरी गोसा र भौचर तयार गर्ने गरिन्छ। ध्यान दिनु ल, आर्थिक कारोबारको प्रारम्भिक भनेको सुरुको पहिलो अभिलेख राख्नको लागि प्रयोग गरिने फारमलाई गोसा र भौचर भनिन्छ। अनि अर्को विषय के भन्दाखेरि यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। यसमा डेबिट र क्रेडिट के हुन्छ? बराबर हुन्छ, अथवा यसमा डेबिट र क्रेडिटका महलहरू बराबर हुने गर्छन्। अथवा के भन्ने भन्दा कुनै पनि आर्थिक कारोबारको डेबिटमा जति असर र प्रभाव पर्छ त्यति नै असर र प्रभाव चाहिँ क्रेडिट पक्षमा देखाउने गरिन्छ। यसरी गोसा र भौचर तयार गर्ने गरिन्छ भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा सबै आर्थिक कारोबारको सर्वप्रथम भनेको कति बेला? पहिला भनेको है, सर्वप्रथम भनेको सबैभन्दा पहिला के गरिन्छ? त्यही गोसा र भौचर तयार गर्ने गरिन्छ, गोसा र भौचर तयार गर्ने गरिन्छ। र गोसा र भौचरका आधारमा अन्य खातामा इन्ट्री गर्ने गरिन्छ, अन्य खातामा कारोबार इन्ट्री अथवा प्रविष्टि गर्ने गरिन्छ भन्ने कुरा जान्नु पर्यो है। पहिला हरेक आर्थिक कारोबारको गोसा र भौचर तयार गर्ने गरिन्छ र गोसा र भौचरकै आधारमा अन्य खाताहरूमा आर्थिक कारोबार प्रविष्टि गर्ने अथवा इन्ट्री गर्ने गरिन्छ। तसर्थ यसले आर्थिक कारोबारको प्रारम्भलाई जनाउँछ र यो चाहिँ आर्थिक कारोबारको सुरुवात हो। गोसा र भौचर नउठाएसम्म अन्य कुनै पनि खातामा आर्थिक कारोबारहरू इन्ट्री गर्न मिल्दैन है। अनि अर्को विषय के भन्ने भन्दा यो गोसा र भौचर हेर्नुहोस् त, प्रत्येक कारोबारको छुट्टा छुट्टै उठाइन्छ अथवा भिन्दा भिन्दै कारोबारको भनेको फरक फरक कारोबारको हेर्नुहोस् त, फरक फरक कारोबारको के गरिन्छ? फरक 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 गोसारा भौचर उठाउने गरिन्छ। यो चाहिँ हजुरको गोसारा भौचर चाहिँ विनियोजन, हेर्नुहोस् त, विनियोजन अथवा राजस्व सबैको हुन्छ है, राजस्व, विनियोजन, राजस्व, धरौटी, खर्च लगायतका समग्र आर्थिक कारोबारको गोसारा भौचर तयार गर्ने गरिन्छ। अब यसलाई चाहिँ हामीले विनियोजनको, राजस्वको, धरौटीको भन्ने सन्दर्भमा पढ्छौँ। त्यो त्यतातिर नगएर यसलाई चाहिँ यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 203 का नामले चिनिन्छ भन्ने विविध खर्च भन्छ यसलाई। विविध खर्चको गोसारा भौचरको फर्मेट चाहिँ पढ्नुपर्छ कि पर्दैन भन्नुहुन्छ हजुरले। हेर्नुहोस् त, विविध खर्चको गोसारा भौचर चाहिँ हजुरले जान्दा राम्रो है। यति विषय। यो चाहिँ विनियोजन, राजस्व, धरोटी, खर्च लगायत सबै आर्थिक कारोबारहरूको गोसारा भौचर तयार गर्ने गरिन्छ र यो गोसारा भौचर पनि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरेको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 203 का नामले चिनिन्छ। राजस्वको 103 अनि हजुरको यो विविध खर्चको 203 भन्ने गरिन्छ। र हाम्रोमा प्रयोग हुने, धेरै प्रयोग हुने, हाम्रोमा खर्चमा प्रयोग हुने भनेको मलेप फारम नम्बर 203 हो। त्यसो त्यो 203 चाहिँ जान्ने है। ल, यसैलाई भनिन्छ गोसारा भौचर। फेरि भन्छु ल, यति चाहिँ लामो छैन, छोटो छ। आर्थिक कारोबारको यो प्रारम्भको फारम हो। हेर्नुहोस् त, आर्थिक कारोबारको सुरुको अभिलेख राख्न अथवा प्रारम्भिक अभिलेख राख्न प्रयोग गरिने फारमलाई गोसारा भौचर भनिन्छ। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिट रकमहरू अथवा डेबिट र क्रेडिटका महलहरू बराबर हुने गर्छन् अथवा बराबर नभएसम्म हिसाब किताब मिलेको मानिँदैन। तसर्थ डेबिटमा जति छ क्रेडिटमा पनि त्यति असर र प्रभाव परेको देखिने गरी गोसारा भौचर तयार गर्ने गरिन्छ भन्ने। अनि अर्को विषय के भने भन्दा सबै आर्थिक कारोबारको सर्वप्रथम गोसारा भौचर तयार गरी, के अरे रे, सबै आर्थिक कारोबारको सर्वप्रथम गोसारा भौचर तयार गरी सोही आधारमा भनेको त्यही गोसारा भौचरका आधारमा अन्य खाताहरूमा हिसाब किताब अथवा आर्थिक कारोबार इन्ट्री गर्ने गरिन्छ अथवा प्रविष्टि गर्ने गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो चाहिँ के हुन्छ भन्दा जतिवटा आर्थिक कारोबार हुन्छ त्यतिवटा आर्थिक कारोबारको क्रमबद्ध तवरले अथवा एकपछि अर्को गरी क्रमबद्ध तवरले फरक फरक गोसारा भौचर तयार गर्ने गरिन्छ भनेको कारोबार पिछेका फरक फरक गोसारा भौचर हुन्छन्। र यो चाहिँ विनियोजन, राजस्व, धरोटी, खर्च र विविध खर्च भन्छ लगायतका यी सबै आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नको लागि प्रयोग गर्ने गरिन्छ। र यसलाई यो पनि मलेनिकाद्वारा तर्जुमा गरी भन्यो नि हामीले, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरेको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर हामीले के भन्यौँ 203 का नामले चिनिन्छ भन्ने। अनि यसका धेरै फारमहरू छन्, ती फारमहरूतिर टाउको दुखाउनु पर्दैन, बुकमा हजुरले सबै भेट्नुहुन्छ। एउटा चाहिँ मलेप फारम नम्बर 203 चाहिँ जान्नको लागि अनुरोध गरेँ। मैले फेरि एकचोटि भन्छु अनि सार्ने ल। सबै आर्थिक कारोबारहरूको अथवा आर्थिक गतिविधिहरूको प्रारम्भिक भनेको सुरुको अभिलेख राख्न प्रयोग गरिने फारमलाई गोसारा भौचर भनिन्छ। बुझ्नु भनेको सबै आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्नको लागि उठान गरिने अथवा प्रयोग गरिने तपाईँको भौचरलाई अथवा फारमलाई गोसारा भौचर भनिन्छ। अर्को विषय हामीले के भन्यौँ रे, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा प्रिन्सिपल अफ डबल इन्ट्री सिस्टममा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिट महलहरू बराबर हुने गर्छन् अथवा डेबिटमा जति रकम राखिएको छ क्रेडिटमा पनि त्यति रकम हुनुपर्छ। डेबिट र क्रेडिट बराबर भएनन् भने आर्थिक गतिविधिहरू मिलेको मानिँदैन अथवा बिग्रिन्छ भनेको त्रुटि हुन्छ आर्थिक गतिविधिमा भन्ने। र अर्को विषय के भने भन्दा सर्वप्रथम गोसारा भौचरमा सबै आर्थिक कारोबारको गोसारा भौचरमा इन्ट्री गरिसकेपछि अथवा सबै आर्थिक कारोबारको गोसारा भौचर तयार गरिसकेपछि सोका आधारमा भनेको त्यही गोसारा भौचरका आधारमा अन्य खाताहरूमा आर्थिक कारोबार प्रविष्टि गर्ने गरिन्छ। र यो फरक फरक आर्थिक कारोबारको फरक फरक अथवा छुट्टा छुट्टै तयार गर्ने गरिन्छ अथवा फरक फरक आर्थिक कारोबारको क्रमबद्ध र सिलसिलेवार तवरले गोसारा भौचर तयार गर्ने गरिन्छ। यो आयो विनियोजन, राजस्व, धरोटी, खर्च लगायतका सबैसँग सम्बन्धित हुन्छ र यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 203 का नामले चिनिन्छ भन्ने। सजिलो छ, गाह्रो केही पनि छैन, लेख्दा लेख्दै जानिन्छ, कन्सेप्ट क्लियर हुनु पर्यो। केही कन्फ्युज छ भने भन्नुहोस्, होइन भने अब सार्ने के गर्ने ल भन्नुहोस्। यो चाहिँ हजुरलाई नोट आउँछ, यस्तै राखेँ है। गोसारा भौचर हेर्नुहोस्, जर्नल इन्ट्री भनेको के हो भन्ने सजिलो छ ल। ल हेर्नुहोस् त, आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्न, आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्न प्रयोग गरिने फारमलाई गोस्वारा भौचर भनिन्छ। हेर्नुहोस् त, सकिन्छ, बुझिन्छ नि? आवाज आएको छ कि आएको छैन यसो मेसेज गर्नु ल। गोस्वारा भौचर भनेको के हो? आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्न प्रयोग गरिने फारमलाई गोस्वारा भौचर भनिन्छ। सर ठिक छ? आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्न प्रयोग गरिने फारमलाई गोस्वारा भौचर भनिन्छ है। अनि अर्को विषय के भने भन्दा यो भनेको गोस्वारा भौचर दोहोरो लेखा प्रणालीको, गोस्वारा भौचर दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। सिद्धान्तमा आधारित हुन्छ। हेर्नु त, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डिआर भनेको डेबिट र क्रेडिट महलमा, डेबिट र क्रेडिट महलमा बराबर असर र प्रभाव देखिने गरी अथवा झल्किने गरी भन्ने पनि हुन्छ है। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिट महलमा बराबर असर र प्रभाव देखिने गरी अभिलेख राख्ने गरिन्छ अथवा अभिलेखाङ्कन गर्ने गरिन्छ भन्छ। अभिलेखाङ्कन भनेको लेखाको अभिलेखलाई चाहिँ अभिलेखाङ्कन भनेको है, गरी अभिलेखाङ्कन गर्ने गरिन्छ। हेर्नुहोस् न, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिट महलमा बराबर असर र प्रभाव देखिने गरी लेखा राख्ने गरिन्छ अथवा अभिलेखाङ्कन गर्ने गरिन्छ भन्ने है। अनि अर्को बुलेटमा के भन्ने भन्दा सर्वप्रथम सबै आर्थिक गतिविधिको र सबै आर्थिक क्रियाकलापको भन्ने पनि हुन्छ। सर्वप्रथम सबै आर्थिक क्रियाकलापहरूको, सर्वप्रथम सबै आर्थिक क्रियाकलापहरू भनौँ न, क्रियाकलापहरू गोस्वारा भौचरमा, हेर्नु त, सर्वप्रथम सबै आर्थिक क्रियाकलापहरू गोस्वारा भौचरमा उठान गरिसके पश्चात सोको आधारमा अन्य खाताहरूमा, सोको आधारमा अन्य खाताहरूमा कारोबार एन्ट्री प्रविष्टि भनेको है, एन्ट्री गर्ने गरिन्छ। हेर्नुहोस् त, सर्वप्रथम सबै आर्थिक क्रियाकलापहरू गोस्वारा भौचरमा उठान गरिसके पश्चात त्यही गोस्वारा भौचरका आधारमा अन्य खाताहरूमा आर्थिक कारोबार इन्ट्री गर्ने गरिन्छ। सकिन्छ? अनि अर्को विषय के भन्ने भन्दा सबै आर्थिक कारोबारहरूको सबै आर्थिक कारोबारहरूको क्रमबद्ध तवरले छुट्टा छुट्टै अथवा फरक फरक भने पनि हुन्छ, छुट्टा छुट्टै गोसारा भौचर तयार गर्ने गरिन्छ। सकिन्छ? हेर्नुहोस् त, सबै आर्थिक कारोबारहरूको क्रमबद्ध तवरले छुट्टा छुट्टै गोसारा भौचर तयार गर्ने गरिन्छ। जतिवटा आर्थिक कारोबार हुन्छन् त्यतिवटा गोसारा भौचर हुन्छन् भनेको है। सर्वप्रथम हामीले के भन्यौँ, गोसारा भौचर उठाइन्छ र त्यसको आधारमा इन्ट्री गर्ने गरिन्छ। अनि अर्को विषय के भन्यौँ, सबै आर्थिक कारोबारको क्रमबद्ध तवरले तपाईँको छुट्टा छुट्टै गोसारा भौचर तयार गर्ने गरिन्छ भन्ने है। अनि यो अथवा गोसारा भौचर भन्ने, गोसारा भौचर त्यस्तो विनियोजनको भनेको है, विनियोजन, राजस्व, धरौटी, विनियोजन, राजस्व, धरौटी, हेर्नुहोस् त, पेस्की, विविध खर्च लगायतका सबै आर्थिक कारोबारको अथवा कारोबारसँग सम्बन्धित हुने गर्छ भने पनि हुन्छ है, कारोबारसँग सम्बन्धित हुने गर्दछ अथवा सबै आर्थिक कारोबारको गोसारा भौचर हुन्छ भनेको सकिन्छ। गोसारा भौचर, विनियोजन, राजस्व, धरौटी, पेस्की, विविध खर्च लगायतका सबै आर्थिक कारोबारसँग सम्बन्धित हुने गर्छ। अर्को विषय के भन्ने भन्दा यो मलेनिका, अब बुझ्नुहुन्छ पुरानो साथीहरूले, महालेखा नियन्त्रकको कार्यालय भनेको यो मलेनिकाद्वारा तर्जुमा गरी मलेप भनेको महालेखा परीक्षकद्वारा स्वीकृत गरिएको, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर हामीले पढ्ने चाहिँ है, खर्चको लेखौँ हामीले, त्यसलाई मलेप फारम नम्बर 203 का नामले चिनिन्छ। ल सकिन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो है। उठान भनेको उठान उठाइने भनेको है। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर हजुरको 203 का नामले चिनिन्छ भन्ने ल यसैलाई भनिन्छ गोसारा भौचर। सकिन्छ।
कि नै सक्नुपर्छ है, सक्नुपर्छ, यति नसकी के सक्ने। अब अर्को विषय छ वर्षा र भौचरको महत्त्व भन्ने लेख्छु, दुई चारवटा बुलेट, धेरै छैन है। महत्त्व अथवा आवश्यकता, उद्देश्य पनि है। फटाफटी सार्ने ल, यहाँ सार्न आएको त हुनुहुन्छ। जस्तै आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्न, आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्न। जस्तो आर्थिक कारोबारको प्रारम्भ गर्न अन्य खाताहरूमा कारोबार एन्ट्री गर्ने आधार तय गर्न, अन्य खाताहरूमा कारोबार इन्ट्री गर्ने आधार क्या न तय गर्न। हेर्नुहोस्, अन्य खाताहरूमा कारोबार इन्ट्री गर्ने आधार तय गर्न। अनि कारोबारलाई स्पष्ट र पारदर्शी तुल्याउन, कारोबारलाई स्पष्ट र पारदर्शी तुल्याउन। हेर्नुहोस् त, कारोबारलाई स्पष्ट र पारदर्शी तुल्याउन। अनि अर्को विषय के भन्ने भन्दा हरेक आर्थिक कारोबारको दोहोरो र बराबर, दोहोरो र बराबर असर तथा प्रभाव प्रकट गर्न, हरेक आर्थिक कारोबारको दोहोरो र बराबर असर र के प्रभाव चाहिँ प्रष्ट पार्न। है। अनि आर्थिक कारोबारको सुस्पष्ट रूपमा, आर्थिक कारोबारको सुस्पष्ट रूपमा वर्गीकरण गर्न, आर्थिक कारोबारको सुस्पष्ट रूपमा वर्गीकरण गर्न। अनि के भन्ने भन्दा समयानुसार आर्थिक कारोबारको सम्बन्धमा, समयानुसार आर्थिक कारोबारको सम्बन्धमा जानकारी प्रदान गर्न। हेर्नुहोस् है, समयानुसार आर्थिक कारोबारको सम्बन्धमा जानकारी प्रदान गर्न। अनि हेर्नुहोस् त, कारोबार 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 खातामा एन्ट्री गर्नबाट छुट्न नदिन, कारोबार खातामा हेर्नुहोस् त एन्ट्री गर्नबाट छुट्न नदिन। वित्तीय प्रतिवेदनको आधार तय गर्न, वित्तीय प्रतिवेदनको आधार तय गर्न, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न। हेर्नुहोस् त, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न आदि 2-3 नम्बरमा आउँछ। थप्न चाहिँ हजुरले थप्न सक्नुहुन्छ। उद्देश्य पनि यिनै लेख्ने सर भन्नुभएको छ, हो, उद्देश्य पनि यिनै लेख्ने हो है। सकिन्छ। डबल इन्ट्री सिस्टम भनेको कस्तो भन्ने हुन्छ? डबल इन्ट्री सिस्टम भनेको दोहोरो लेखा प्रणाली भनेको कुनै पनि आर्थिक कारोबारको दुई पक्षीय असर र प्रभाव देखिने गरी लेखाङ्कन गरिन्छ भने त्यसलाई डबल इन्ट्री सिस्टम अथवा दोहोरो लेखा प्रणाली भनिन्छ। डेबिट र क्रेडिट आर्थिक कारोबारका दुईटा पक्ष हुन्छन्, आर्थिक कारोबारले प्रभाव पार्ने पक्ष दुईटा हुन्छन्। हेर्नुहोस् त, त्यसमा चाहिँ अघि मैले भनेको थिएँ नि, र कुनै कारोबारको डेबिटमा रु 5000 रुपियाँको प्रभाव देखिन्छ भने क्रेडिटमा पनि हजुरको के हुनुपर्छ भन्दा 5000 रुपियाँ नै देखिनुपर्छ। दुवै पक्षमा दोहोरो र बराबर असर र प्रभाव देखे कि देखेन? यही देखिने गरी हेर्नुहोस् त, यही देखिने गरी लेखाङ्कन गरिन्छ भने यसलाई भनिन्छ दोहोरो लेखा प्रणाली है। यो चाहिँ लेखा प्रणालीको एउटा महत्त्वपूर्ण सिद्धान्त हो। सन् 1494मा इटालीका ल्युका पेसियोली भन्ने व्यक्तिले एउटा principle of double entry system, दोहोरो लेखा प्रणालीको सिद्धान्त प्रतिपादन गरेका हुन्। वर्तमान समयमा यो सिद्धान्त डबल इन्ट्री सिस्टम चाहिँ विश्वभर नै प्रचलनमा छ है। हाम्रा समग्र आर्थिक गतिविधिहरू, सरकारी अथवा व्यावसायिक सबै आर्थिक गतिविधिहरू यही डबल इन्ट्री सिस्टममा आधारित छन्। सकिन्छ कि नै? ल, यसलाई भनिन्छ डबल इन्ट्री सिस्टम है। यो माथिको विषय भइ नै हाल्यो। सकिन्छ कि नै? सक्नुहुन्छ होला भन्ने हो भने त है, नसके त के लाग्यो? चम्चा प्रयोग गर्ने भनेको थिएँ नि, याद छ कि छैन? सकिँदैन भने स्पुन प्रयोग गर्ने। ल, यसलाई भनिन्छ दोहोरो लेखा प्रणालीको के अरे गोसरा है को महत्त्व। अब अर्को एउटा विषय छ, म पहिला हजुरलाई डेबिट र क्रेडिटका नियमहरू सिकाउँछु। हेर्नुहोस् है, डेबिट र क्रेडिटका नियमहरू। यो डेबिट र क्रेडिटका नियमहरूलाई हजुरहरूले पनि यहाँ म्यानेजमेन्ट पढेको साथीहरू हुनुहुन्छ भने विभिन्न तरिकाले पढ्नु भएको छ। तपाईँ हामी कलेजमा पढ्ने सिस्टम भनेको परम्परागत पद्धति अथवा परम्परागत विधिका आधारमा डेबिट र क्रेडिटका नियमहरू पढ्छौँ तपाईँ हामी। तर मैले हजुरलाई के अरे यो आधुनिक नियम के हो त भन्ने सन्दर्भमा भन्छु। पोहोर साल कुन संस्थानमा डेबिट र क्रेडिटका नियमहरू उल्लेख गर्नुहोस् भनेको थियो है। यसका हेर्नुहोस् है, डेबिट र क्रेडिट अहिले कसरी गरिन्छ भन्ने सन्दर्भमा जान्दा भइ नै हाल्छ। ल, डेबिट र क्रेडिटका नियमहरूमा पहिला चाहिँ क भन्ने सम्पत्ति, सम्पत्तिको सम्बन्धमा हेर्नुहोस् है, पहिला हामीले आर्थिक कारोबारलाई के भनौँ, सम्पत्तिको सम्बन्धमा कस्तो हुन्छ डेबिट क्रेडिट भन्दाखेरि पहिला म लेखाउँछु, ध्यान दिने। हेर्नुहोस् त, सम्पत्ति बढेमा, सम्पत्ति बढेमा डेबिट। उल्टो बनाउने अब सम्पत्ति घटेमा के हुन्छ? क्रेडिट। ल सम्पत्ति बढ्यो भने डेबिट हुन्छ, सम्पत्ति घट्यो भने के हुन्छ? क्रेडिट है। यो सम्पत्तिको सम्बन्धमा। अब अर्को छ ख, दायित्वको सम्बन्धमा। दायित्वको सम्बन्धमा ध्यान दिनु ल। दायित्वको चाहिँ सम्पत्तिको ठ्याक्कै उल्टो हुन्छ भन्ने सम्बन्धमा बुझ्नु पर्यो है। हेर्नुहोस् है, यहाँ हामी सम्पत्ति बढेमा के भनेको थियौँ? डेबिट भनेको थियौँ नि। अब के भन्नु पर्यो? दायित्व बढेमा, सम्पत्ति बढेमा डेबिट हुन्थ्यो भने दायित्व बढेमा के हुन्छ? क्रेडिट। दायित्व घटेमा फेरि के हुन्छ? डेबिट। हेर्नुहोस् बुझिन्छ भनेको सम्पत्ति बढ्यो भने डेबिट हुन्थ्यो भने दायित्व बढ्यो भने के हुन्छ? क्रेडिट हुन्छ। सम्पत्ति बढेमा के घटेमा के हुन्थ्यो? क्रेडिट हुन्थ्यो। दायित्व घटेमा चाहिँ फेरि के हुन्छ? डेबिट हुन्छ है। बुझ्नुभयो? अब ग, पुँजीको सम्बन्धमा। पुँजीको सम्बन्धमा दायित्व र यसको सेम भन्ने बुझ्ने हो फेरि। पुँजी बढेमा के हुन्छ? क्रेडिट। पुँजी घटेमा के हुन्छ? डेबिट। भनेपछि पुँजीको सम्बन्धमा दायित्व र पुँजीको के हुन्छ? एउटै हुन्छ। सम्पत्ति, दायित्व, पुँजी। अब छ ख ग घ, खर्चको सम्बन्धमा, खर्चमा भनेको है, खर्चको सम्बन्धमा हेर्नु त, यो सजिलो छ। खर्च बढेमा के डेबिट, खर्च घटेमा के क्रेडिट खर्च। अनि अर्को छ ङ, आम्दानीको सम्बन्धमा हेर्न त, यसको उल्टो, आम्दानी बढेमा के हुन्छ? क्रेडिट। आम्दानी घटेमा डेबिट। यति विषय जान्नु पर्यो। यी डेबिट र क्रेडिटका नियम हो। एक चाहिँ सोधेको छ, कुन संस्थानमा सोधे मैले बिर्सेँ है, अब त्यहाँ आधुनिक नियम हुन्, यति चाहिँ जान्नु पर्यो। अनि कन्फ्युजन केही छ भने भन्नुहोस् ल। जब सम्पत्ति बढ्छ डेबिट हुन्छ, सम्पत्ति घट्यो भने क्रेडिट हुन्छ। दायित्व तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने दायित्व बढ्यो भने के हुन्छ? क्रेडिट हुन्छ। दायित्व घट्यो भने चाहिँ डेबिट हुन्छ। पुँजी बढ्यो भने क्रेडिट हुन्छ, फेरि पुँजी क्यापिटल घट्यो भने डेबिट हुन्छ। खर्च अल एक्सपेन्सेस are debit भनिन्छ, भनेको खर्च बढ्दै जाँदा डेबिट हुन्छ, घट्यो भने क्रेडिट हुन्छ। अनि तपाईँको आम्दानी बढेमा चाहिँ के हुन्छ भन्दा हजुरको क्रेडिट हुन्छ भने आम्दानी घटेमा डेबिट हुन्छ। यसरी चाहिँ डेबिट र क्रेडिटका नियमहरू जान्नुपर्छ। सजिलो छ, गाह्रो छैन। कहिलेकाहीँ सोध्न सक्छ भनेर खरिदारमा अथवा चाहिन्छ जस्तो लाग्दैन, तैपनि हजुरले जान्नु चाहिँ पर्यो। ल केही छ? दायित्व भनेको कस्तो भन्नुहुन्छ? दायित्व भनेको तिर्नुपर्ने के, जस्तै उधारो ल्याएको छ सामान अथवा उधारो माल सामान खरिद गरेको छ, यस्तो अवस्थामा तिर्नुपर्छ कि पर्दैन? तिर्नुपर्ने विषय छ भने दायित्व त बढेको, दायित्व बढ्यो भने तिर्नुपर्ने रकम बढेको छ भनेर दायित्व बढ्यो भने जति पैसाको दायित्व छ त्यति चाहिँ क्रेडिट हुन्छ के है। कसरी फारम घोक्ने हो र भनेर भन्नुभएको छ। परम्परागत नियम लेख्नु पर्दैन, अहिले प्रचलनमा आएको तपाईँ हामीले हरेक कारोबारको यो नियम लागू गऱ्यो भने सबै मिल्छ है। अनि हजुरको परम्परागत लेख्नु पर्दैन, ठिक छ। अनि फारम घोक्ने हो र भन्नुभएको छ, 203 चाहिँ घोक्दा राम्रो है। यति भन्न चाहेँ। उहाँले त फारम नम्बर 203 चाहिँ घोक्नुभयो भने राम्रो हुन्छ है। ल सकिन्छ, अरू के छ? अर्को एउटा विषय लेखौँ, त्यसपछि अब आजलाई यति गरौँला है। होइन, अब एउटा विषय यहाँ कहिलेकाहीँ हजुरलाई के सोध्छ भन्दा के अरे यो गोसरा भौचर तयार गर्दा ध्यान दिनुपर्ने विषय, अरूमा पढ्नु पर्दैन, यसमा चाहिँ पढ्ने ल विषय अथवा कुराहरू। गोसरा भौचर तयार गर्दा कुन कुन विषयमा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा जान्नु पनि आवश्यक छ है। सजिलो छ, हेर्नुहोस् त, गोसरा भौचर तयार गर्दा के गर्ने भन्दा सजिलो छ, धेरै छैन। प्रत्येक कारोबारको फरक फरक गोसरा भौचर, प्रत्येक कारोबारको फरक फरक गोसरा भौचर तयार गर्ने एउटा विषय यो है। अनि अर्को विषय के गर्ने भन्दा डेबिट र क्रेडिटका नियमहरू पालना गर्ने। के गर्ने रे? डेबिट र क्रेडिटका नियमहरू अनिवार्य रूपमा पालना गर्ने है। अनि हेर्नुहोस् त, कारोबारको स्पष्ट मिति, कारोबारको स्पष्ट मिति उल्लेख गर्ने, कारोबारको स्पष्ट मिति उल्लेख गर्ने भनेर छ। डेबिट र क्रेडिटमा बराबर असर र प्रभाव देखिने गरी, डेबिट र क्रेडिटमा बराबर असर र प्रभाव देखिने गरी गोसरा भौचर तयार गर्ने। अनि अर्को विषय के हो भन्दा गोसरा भौचरमा उल्लेखित रकमलाई अक्षरमा समेत उल्लेख गर्ने, अक्षरमा समेत उल्लेख गर्ने, अक्षरमा पनि लेख्ने, उल्लेख गर्ने। कारोबारलाई सुस्पष्ट तुल्याउन, कारोबारलाई सुस्पष्ट तुल्याउन, कारोबारलाई सुस्पष्ट तुल्याउन गर्ने भन्दा हजुरको त्यसलाई के भन्छ, बिङ भनेर लेख्छ नि, कारोबारलाई सुस्पष्ट तुल्याउन कारोबारको संक्षिप्त बेहोरा उल्लेख गर्ने, के कारोबार भएको भनेर बिङ यो गरे बापत यस्तो गरियो भन्ने सन्दर्भमा तपाईँको संक्षिप्त बेहोरा उल्लेख गर्ने है। कारोबारलाई सुस्पष्ट तुल्याउन कारोबारको संक्षिप्त बेहोरा उल्लेख गर्ने। अनि अर्को विषय के भन्ने भन्दा गोसरा भौचर तयार गरिसके पश्चात अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने। गोसरा भौचर तयार गरिसके पश्चात अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने। हेर्नुहोस् त, अनि गोसरा भौचर तयार गर्ने पक्षले हस्ताक्षर गरी माथिल्लो पदमा स्वीकृतिको लागि पेश गर्ने, स्वीकृतिको लागि पेश गर्ने। अनि अर्को विषय सम्झिने, जहाँ पढ्दा यहीँ पुग्नुपर्छ हजुरले, तयार गर्ने र स्वीकृत गर्ने पक्षको फरक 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 हस्ताक्षर हुनुपर्ने आदि। र यति पढ्यो भने गोसरा भौचरमा तनाव लिनु पर्दैन, यिनै विषय हुन् है। दुई तीन नम्बर कहिले काहीँ आउन सक्छ भन्ने सन्दर्भमा मैले यो पनि भने हजुरलाई, गोसरा भौचर तयार गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ भन्ने कुरा है। ल, यति विषय जान्ने, कम्तीमा यति विषय जान्ने। फारम भर्ने तरिका भन्यो भने पनि यही हो, मितिको ठाउँमा मिति लेख्ने, कारोबारको ठाउँमा कारोबार लेख्ने, अधिकार प्राप्त अधिकारीले हस्ताक्षर गर्ने, कारोबारलाई प्रमाणित गर्ने विवरण उल्लेख गर्ने सरी भन्ने सन्दर्भमा लेख्नुपर्छ है। कारोबार फर्म भर्ने तरिका भन्यो भने त्यही नै हो। फर्म भर्ने तरिका भन्दा कहिलेकाहीँ चाहिँ फर्मेट आउन सक्छ, त्यसमा ध्यान दिने अनि यति जान्ने है। र यही क्वेसन अनुसारको के अरे सिलेबस के अरे हामीले लेखेको कन्टेन्ट अनुसारको क्वेसन बनाएर लेखेर आउने। आजलाई यति गरौँ, मलाई गाह्रो भइरहेको छ है, रेस्ट भएन, त्यस्तै गऱ्यो भने फेरि भोलि क्लास गर्न सकिन्छ कि सकिन्न हेर्नुहोस्। त्योभन्दा पनि स्वास्थ्यले साथ दिएन भने गाह्रो हुन्छ। गोसारा भौचर भनेको के, यो किन तयार गरिन्छ भन्नु पऱ्यो। 2 + 3 गरेर गोसारा भौचरलाई परिभाषित गर्दै हजुरको के अरे यो तयार गर्ने तरिका अथवा गोसारा भौचर भर्ने तरिकाबारे उल्लेख गर्नुहोस् भन्नु पऱ्यो। 2 + 3 गर्नु पऱ्यो। अनि हजुरको गोसारा भौचर भनेको के हो, डेबिट र क्रेडिटका नियमहरू के के हुन् उल्लेख गर्नुहोस्। 2 + 3 बनाएर यो तिनवटा क्वेसन लेख्ने अथवा गोसारा भौचरको नमुना तयार गर्नुहोस् भनेर 5 बनाएर 4वटा क्वेसन लेख्ने। पोइन्ट भनेको क्वेसन पनि आफै बनाउन जान्नु पऱ्यो। भनेको के हो, महत्त्व के हो, 2 + 3 भनेको के हो, कसरी यो के अरे तयार गर्ने गरिन्छ, 2 + 3 गर्नु पऱ्यो है। अथवा हजुरको यो ध्यान दिनुपर्ने कुरा के हुन् भन्ने सन्दर्भमा। अनि हजुरको गोसारा भौचर भनेको के हो, डेबिट र क्रेडिटका नियमहरू के के हुन् भन्ने सन्दर्भमा जोड्नु पर्यो। अर्को 2 + 3 गरेर अनि गोसारा भौचरको नमुना तयार गर्न भन्नु, यति लेख्नु पर्यो। त क्वेसन त आफै पनि बनाउन जान्नु पर्यो। ल, यति कुरा जान्ने, भनेको मान्ने है। ल, म अलि बिरामी भएको भएर मैले आज यति गरेँ। हुन त लेखाको विषय हो, हजुरलाई अहिले हामीले पढेकै विषय बुझ्नु भएको छ कि छैन, हामी लेखा टेक्निकल लेखाको विषय पढ्दैछौँ।
है। 3-4 दिन लाग्छ यो पार्ट सिद्धिनको लागि। त्यसपछि हामी अगाडि बढ्छौँ, केही छैन, नआत्तिने, पढेको कुरा क्लियर भएर आउने। ल, आज यति गरौँ, बाँकी भोलि गरौँला फेरि। Thank you. Thank you, शुभरात्रि। Thank you.